हेलो एन्ड नमस्ते साथीहरू सबैजनालाई मेरो डेली भ्लगमा स्वागत छ आज पनि हजुरहरूलाई। आज चाहिँ म बाँस काटेर ल्याइसकेको छु। अब त्यस पछाडि चाहिँ आज चाहिँ म बाँस काटेर हाम्रोतिर चाहिँ फुङ्गा भन्छ, म त्यो फुङ्गा बनाउँछु। त्यस पछाडि फुङ्गा बनाइसके पछाडि चाहिँ म आज चाहिँ माछा मारेर फुङ्गा बनाएर थाप्नुपर्छ खोलामा लगेर। त्यस पछाडि भोलि बिहानै गएर हेर्नुपर्छ माछा कति पर्छ हेरौँ। म तपाईँहरूलाई माछा मारेको भिडियो देखाउने छु है त। आज चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हस् ल है साथी हो, म चाहिँ बाँस काट्न लागिरहेको छु, हेरौँ कस्तो हुन्छ।
ल साथी हो, अहिले चाहिँ भाटा चिरिरह हो। अब भाटा चिर्ने काम भइरहेछ अहिले चाहिँ, त्यही हो। ल फाइनली अब चाहिँ बाँस चिर्ने काम अन्तिमसम्म अन्तिम भयो। अब चाहिँ सकिन लागेछ बाँस चिर्ने काम चाहिँ। यो चिरिसकेपछि चाहिँ बन्न थाल्नुपर्छ। ल गाइसहरू, अब चाहिँ फुङ्गा बन्न सुरु भइरहेछ है, कस्तो हुन्छ हेरौँ। अब सुरु।
अनि ल हाम्रो हेमराज भाइले चाहिँ माछाको लागि फुङ्गा बनाउँदैछ। यो चाहिँ ठुलो खोलामा फुङ्गा थाप्ने हो। यहाँलाई खोला पनि हामीले देखाउनेवालै छौँ। यो चाहिँ ताप खोलामा हो।
हेलो, फाइनली आज चाहिँ फाइनली अब मेरो फुङ्गा सकियो।
पास छ ब्रदर।
यो कहिले नबुनेको भाइले बुनेको यो फेल है। यो किनभने मडक्क हुनुपर्ने, यो माछाको जस्तो पुछार हुनुपर्छ यहाँनिर। यो गाई त्यहाँ हेर्नु होला, यो माछा पुछार यहाँ त सिधा छ नि, यो सिधा होइन, यसरी बाङ्गिनुपर्छ। यसरी यो बाङ्गिएको छ नि मुढा, सेम मुढा जस्तो यसरी जानुपर्छ। यो यसरी यता यसरी बाङ्गिनु हुँदै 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 यसरी बाङ्गिँदै गएपछि फिलिक्क भएर यहाँ सानो हुन्छ, यहाँ फुकिन्छ। त्यस्तो हुनुपर्ने गाई। तर यो अलिकति मिस्टेक छ, यो मेरो सिकाउने भाइ हो होइन, बनाउँछ, तैपनि अब अर्कोचोटि चाहिँ राम्रो बनाउला, अर्कोचोटि हेर्नु होला, कन्फर्म यो केटोले राम्रो बनाउँछ। त्यसले गाइस यस्तो हुँदाखेरि तपाईँहरूले पनि फुङ्गा बनाउँदाखेरि हेर्नु होला, यस्तो नछोड्नु होला, यस्तो यहाँ छोड्नु हुँदैन। अर्को गाइस यहाँ हेर्नु होला, यहाँनिर दुलो छ अलिकति, यो यहाँ विचार गर्नुपर्छ। यहाँनिर अलिकति दुलो देखिन्छ, यस्तो दुलो यहाँबाट माछा जान्छ, यहाँनिर हेर्नु होला, यसमा विचार गर्नु होला। अनि यहाँ त हेर्नु होला, यहाँ कहीँ पनि यहाँ अलिकति दुलो छ, तर हामीले बाँधेपछि फाइनल्ली यसलाई अलिक राम्रो बनाउँछौँ, विचार गर्नु होला। यहाँ पनि यस्तो अलिकति समस्या छ, यो पनि यसो मिलाउनु पर्ने हुन्छ, हेर्नु होला। यहाँ पनि दुलो छ। ल गाइस तपाईँहरूले विचार गर्नु होला। अब हामी यसलाई फेरि पूर्ण बनाएर देखाउनेछौँ। धन्यवाद। माछा कति मर्छ अनि हेर्नु होला।
हेलो साथी हो, अब मेरो चाहिँ फाइनली फुङ्गा चाहिँ तयारी भइसकेको छ। सो अब म चाहिँ अब खोला लाँदैछु थाप्नलाई। हेर्नुहोस् अहिले थाप्नुपर्छ अनि भोलि बिहानै झिक्नुपर्छ। जाउँ कस्तो हुन्छ। अब यो लिएर खोला जाने हो, झ्याप्प अनि थापेर माछा मार्नुपर्छ। हेरौँ कति मर्छ, जाउँ है त अब।
यो भोलिको लागि है। भोलि बिहान। ल अब बिहानै भएछ, अब म फुङ्गा हेर्न जाँदैछु।
हिजो आज केटाहरूले पानी ल्याउनु पनि छोडे, खाने पानीहरू पनि।
ल फाइनली गाइज माछा चाहिँ जम्मा दुईवटा परेछ, यत्रो धेरै दुःख गरेको। सो अहिले चाहिँ सिजन अलिक गइसकेको रहेछ यो फुङ्गा थाप्ने, सो त्यही भएर दुईवटा मात्रै माछा परेको छ सानो सानो। अब हेरौँ फेरि नेक्स्ट भिडियोमा म अर्को फुङ्गा थापेर, यही फुङ्गा फेरि म नेक्स्ट टाइम थापेर म तपाईँहरूलाई देखाउने छु। सो अलिक सिजनमा, यो चाहिँ अहिले अफ सिजन भएकोले माछा खासै परेन, सो त्यही दुईवटा मात्रै पर्यो। ठिकै छ, अब भेटौँ नेक्स्ट भिडियोमा।